दर्शक नमस्ते सबैजनामा। देश तथा विदेशबाट सर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरू सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। म आरके फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा तपाईँहरूलाई हामी कान्ति लोकपटमा लिएर आइसकेका छौँ, जहाँनिर अहिले बाटो विस्तारका कार्यहरू चलिरहेका छन्, जहाँनिर 21.5 किलोमिटर सडक खण्डमा चाहिँ अहिले ठेक्कापट्टा लाएर त्यहाँनिर चाहिँ मर्मत समारका कार्यहरू अगाडि बढाइएका छन्, जहाँनिर तीनटा ठेकेदार कम्पनीले मिलेर काम गरिरहेको छ। भने आजको दिनमा चाहिँ हामी यो टीका भैरवदेखि लिएर तल बगुवासम्मको जुन सडक खण्ड रहेको छ, 21.5 किलोमिटर सडक खण्ड, त्यो सडक खण्डको अवस्था के छ, कस्तो छ, त्यहाँ अहिले बर्खा लाग्दैछ, बर्खा लागे सँगसँगै त्यहाँनिर बाटोको अवस्था के छ, कस्तो छ, कतिको पहिरो जोखिम क्षेत्र रहेको छ, हामी त्यसको सम्पूर्ण विवरणहरू तपाईँलाई दिनेछौँ। अहिले हामी ठ्याक्कै ललितपुर जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 9 टीका भैरव भन्ने स्थानमा आएर तपाईँलाई देखाइरहेको छौँ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ जुन 21 किलोमिटर सडक खण्ड रहेको छ, यहाँनिर को को ठेकेदार कम्पनीले काम गरिरहेका छन् अनि कतिको दूरीमा त्यहाँनिर कामहरू भइरहेका छन्, यो सबै विवरणहरू यहाँनिर लेखिएका छ। जहाँनिर कन्काई, ब्राइट, डिबेजोटी, जेबीहरूले काम गरिराख्नु भएको छ। यहाँनिर चाहिँ तीनटा ठेकेदार कम्पनीले काम गरिराख्नु भएको छ भने ठेक्कापट्टाको कुरा गर्नुहुन्छ भने 2082 जेठ महिनामा चाहिँ ठेक्कापट्टा सुरुवात गरिएको थियो भने यो सम्पन्न हुनुपर्ने मिति 2084 जेठ महिनाभित्रमा चाहिँ सम्पन्न भइसक्नुपर्ने छ भनेर कन्ट्र्याक्ट गरिएको छ। जहाँनिर लगभग 92 करोडको लगानी रहेको छ। 92 करोडमा यो सडक विस्तारका कार्यहरू भइरहेका छन्। हुन त यो जुन कान्तिलोकपथ रहेको छ, यो कान्तिलोकपथ चाहिँ टीका भैरव टु हेटौडा भनेर पनि चिनिन्छ अनि सँगसँगै कान्ति राजपथको नामले पनि चिनिन्छ। विशेष गरी यो बाटो चाहिँ त्रिभुवन राजपथको वैकल्पिक रुट रहेको छ, जहाँनिर त्रिभुवन राजपथबाट जाँदाखेरि त्यहाँनिर के बाटो साटोमा के भइहाल्यो भने यो बाटोबाट हेटौडा जाने गरिन्छ। अनि यो बाटोको कुरा गर्नुहुन्छ भने यो बाटो चाहिँ कान्ति राजपथ चाहिँ लगभग 92 किलोमिटर रहेको छ, जुन नारायणी हिटी दरबार अगाडिबाट सुरु भएर तल हेटौडासम्म फैलिएको छ, जुन त्रिभुवन राजपथसँग जोडिएको छ। अरू मार्गहरू पनि रहेका छन्, राजमार्गहरू जस्तै महेन्द्र राजमार्ग भयो, त्रिभुवन राजपथ भयो, अनि यता मदन भण्डारी हाइवे भयो, यो तीनटा हाइवेसँग पनि जोडिएका छन्। आज हामी तपाईँहरूलाई यहाँका दृश्यहरू अवलोकन गराउँछौँ, के छ कस्तो छ त्यहाँका अवस्था, त्यो सम्पूर्ण हामी तपाईँहरूलाई जानकारीहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला अनि सँगसँगै जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि जति सक्नुहुन्छ मेरो भिडियोलाई सेयर पनि गरिदिनु होला। अब हामी यहाँबाट लाग्दैछौँ, तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँबाट हामी टीका भैरवबाट लागिसकेका छौँ भने यो स्थान हेर्न सक्नुहुन्छ। यो यहाँनिर चाहिँ वर्करहरूले काम गरिराख्नु भएको छ। हामी बिहान पख नै यहाँ आएर तपाईँलाई देखाइरहेका छौँ भने यो स्थानमा चाहिँ यसरी कामहरू भइरहेका छन् भने अब हामी लप्सेतिर जाँदैछौँ, जहाँनिर भैँसे खोला रहेको छ। हामी त्यो क्षेत्रमा जाँदैछौँ, जुन क्षेत्रमा भैँसे खोलामा बाढी जाँदाखेरि चाहिँ टीका भैरव मन्दिर सुद्धा बगाएको थियो, तहस नहस बनाएको थियो। हामी त्यो क्षेत्रमा जाँदैछौँ। अनि यो क्षेत्र हेर्न सक्नुहुन्छ, यही नै रहेको छ। यो चाहिँ लप्से रहेको छ, जुन यो खोज देखिराख्नु भएको छ, यो खोज चाहिँ भैँसे खोला रहेको छ। यहाँ माथिबाट चाहिँ पानी परिसकेपछि पानी एकदम ठुलो मात्रामा आउने गर्दछ भने अहिले जहाँ जहाँनिर पहिरो गएको छ त्यो पहिरो गएको ठाउँमा चाहिँ अहिले सबै ढुङ्गाहरू हालेर पलम वाल, मेसिनरी वाल लगाएर त्यहाँनिर चाहिँ पहिरो जोखिम क्षेत्रहरूलाई चाहिँ पुरै बनाउने काम, मर्मत सम्भार गर्ने काम अनि सँगसँगै पहिरो रोक्ने कामहरू भइरहेका छन्। अनि यो क्षेत्र हेर्न सक्नुहुन्छ, तलपट्टि चाहिँ पलम वाल लगाइएका छन् अनि माथिपट्टि चाहिँ तार जालीहरूमा ढुङ्गा हालेर पुरै वालहरू उठाइएका छन्। माथि हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन्। अनि यो क्षेत्र हेर्न सक्नुहुन्छ यस्तो रहेको छ। बिस्तारै बिस्तारै हामी कालीटारतिर अगाडि बढ्नेछौँ। कालीटारबाट माथि तिनपानीतिर अगाडि बढ्नेछौँ हामी। यो क्षेत्रमा चाहिँ विशेष गरेर यो भैँसे खोलामा चाहिँ निकै नै ठुलो बाढी गएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ ठुलै क्षति भएको थियो भने अहिले त्यसलाई चाहिँ मर्मत सम्भार गरेर बाढी पहिरो सबै रोक्ने कामहरू भइरहेका छन्। अनि यो खण्डमा हेर्न सक्नुहुन्छ यसरी तार जालीमा सबै ढुङ्गाहरू हालेर अहिले तलबाट वाल उठाउने कामहरू भइरहेका छन्। अब हामी कालीटारतिर अगाडि बढ्दैछौँ। कालीटारबाट अलिकता अगाडि आइसकेपछि तपाईँहरू हेर्न सक्नुहुन्छ भिट्टाहरू खसारिएका छन्, त्यहाँनिर भिट्टाहरू छिलिएका छन्, जहाँनिर यसरी तार जालीमा ढुङ्गाहरू हालेर वालहरू पनि उठाइएको छ। हामी बिस्तारै बिस्तारै अगाडि बढ्दैछौँ, तपाईँहरूलाई देखाउँदै यहाँको अवस्था के छ, कस्तो छ भनेर। हुन त अब यो बर्खा लागे सँगसँगै यो बाटो हिँड्नको लागि चाहिँ एकदम जोखिमपूर्ण रहेको छ, किनभने जतिखेर जहाँबाट पनि पहिरो खस्न सक्छ। विशेष गरेर घाम लागेको समयमा चाहिँ हिँड्दाखेरि त्यस्तो खासै फरक पर्दैन, तर घाम लागेको फेरि बेलुकातिर पानी पर्दै भने त्यहाँ पहिरो जाने निश्चितै हुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ माथिबाट तल पहिरो खसेको छ क्या, त्यस्तो अवस्था रहेको छ। ठ्याक्कै भैँसे खोला रहेको छ, त्यो भैँसे खोलामा चाहिँ खसेको थियो यो पहिरो। अनि यो क्षेत्र हेर्न सक्नुहुन्छ, यसरी पुरै भिट्टालाई खसार्दै खसार्दै त्यहाँनिर चाहिँ पुरै वालहरू उठाएर कामहरू यसरी गरिँदैछ। हामी बिस्तारै तपाईँहरूलाई अगाडि बढाउँदै अगाडिपट्टिका दृश्यहरू अवलोकन गराउनेछौँ, जहाँनिर विभिन्न ठाउँमा यसरी तार जालीहरूमा ढुङ्गा हालेर वालहरू उठाइएका छन् अनि सँगसँगै ठाउँ ठाउँमा चाहिँ पहिरो खसेको ठाउँमा त्यहाँनिर पलम वालहरू पनि उठाइएका छन् अनि सोइल नेलिङ गरेर त्यहाँनिर चाहिँ पहिरो रोक्ने कामहरू पनि गरिएको छ। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ, पुरै माथिबाट भिट्टा काटिएको छ। यो क्षेत्रमा हेर्न सक्नुहुन्छ बाटो चाहिँ साँघुरो छ। यो साँघुरो बाटोलाई चाहिँ अलिकता फराकिलो बनाउने भयो भने चाहिँ राम्रो बाटो बन्थ्यो भन्ने कुरा रहेको छ। अनि यो क्षेत्रमा हेर्न सक्नुहुन्छ, यो क्षेत्रमा यसरी मेसिनरी वाल उठाइएको छ। पुरै ढुङ्गा हालेर त्यहाँनिर ढुङ्गालाई मजाले सिमेन्टी बालुवा हालेर मजाले वालहरू उठाइएको छ। अगाडि हेर्न सक्नुहुन्छ डोजर आइरहेको, यो एक्सकाभेटर चाहिँ तलपट्टि काम भइरहेको छ, त्यो कामको लागि भनेर तल गइरहेको अवस्था रहेको छ। अनि यो क्षेत्रमा माथिबाट पुरै पहिरो खसेको कारणले गर्दा पुरै हिलाम्य भएको छ अनि बाटोघाटो पुरै त्यो पानीले गर्दा खाल्टाखाल्टी भएका छन्। त्यसै गरी यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ पुरै पलम वालहरू उठाइएका छन्। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो पुरै फर्माहरू ठोकेर त्यहाँनिर वालहरू लाउनको लागि सोइल नेलिङ गर्नको लागि त्यहाँनिर चाहिँ कामहरू अगाडि बढाइएका छन् भने पुरै तल चाहिँ पलम वाल उठाइएको छ भने माथिपट्टि चाहिँ अब स्टेबलाइजर वालहरू उठाउने हो कि भन्ने कुरा पनि रहेको छ। जुन ठाउँमा प्रत्येक वर्ष पहिरो गइराख्ने क्षेत्र पनि रहेको छ। यो खण्डमा हेर्न सक्नुहुन्छ यसरी ढुङ्गाहरू माटोहरू यसरी थुपारिएका छन् अनि भिट्टाहरू पनि काटिएका छन्। अब हामी बिस्तारै माथि तीन पानीतिर पुग्न लागिसकेका छौँ। तीन पानी नजिकै रहेको छ, धेरै टाढा छैन। हामी तीन पानी हुँदै झाँक्री डाँडा तल हुँदै हुँदै तलपट्टि हामी बढ्नेछौँ। अहिले हालको लागि चाहिँ हामी कालीटारबाट माथि चढ्दै चढ्दै यता तीन पानीतिर पुग्न लागिसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो चाहिँ तीन पानी रहेको छ। यहाँनिर धेरै बस्तीहरू त बसेका छैनन्, तर थोरै बस्ती भए तापनि यो चाहिँ तीन पानी क्षेत्र रहेको छ भने राइटपट्टिबाट जानु भने माथि डाँडा चाहिँ तीन पानी गाउँ आउँछ, त्यसैको नामले यो पुरै चिनिएको छ भने बिस्तारै अब हामी तल झाँक्री डाँडातिर लाग्दैछौँ। बिस्तारै हामी तलपट्टि जाँदैछौँ, तलपट्टिका दृश्यहरू पनि अवलोकन गराउनेछौँ भने अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ ठाउँ ठाउँमा चाहिँ पुरानै कालोपत्रेहरू हामी भेट्न सक्छौँ। त्यो बाटो चाहिँ निकै नै राम्रो रहेको छ, जहाँ जहाँ कालोपत्रे रहेको छ त्यो ठाउँमा चाहिँ, तर जहाँ जहाँ कालोपत्रे भन्दा पनि त्यहाँनिर पहिरो खसेको छ त्यो क्षेत्रहरूमा चाहिँ निकै नै गाह्रो बाटो रहेको छ। खन्द्राङ खुन्द्रुङ पुरै बाटो ध्वस्तै भएको अवस्था रहेको छ भने ठाउँ ठाउँमा चाहिँ अहिले मर्मत सम्भारका कामहरू तीव्र गतिमा गरेका छन्। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर पनि पुरै वालहरू उठाइसकेको अवस्था रहेको छ। अब हामी बिस्तारै तलपट्टि बढ्दैछौँ, तलपट्टि बढ्ने क्रम जारी राखेका छौँ झाँक्री डाँडातिर।
भने यो बाटो हेर्न सक्नुहुन्छ। कालोपत्रेमा हेर्दाखेरि चाहिँ निकै नै आनन्दमय बाटो रहेको छ भने जहाँ जहाँ पहिरो खसेका छन् त्यो पहिरो खसेको ठाउँमा चाहिँ अलिकता नाजुक रहेको छ। हामी झाँक्री डाँडाबाट अलिकता तलपट्टि झर्दैछौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो स्थानमा चाहिँ पहिरो खसेर बाटो चाहिँ एकदम खत्तम अर्थात् तहसनहस बनाएको छ भने यो बाटोलाई चाहिँ अहिले मर्मत समारका कार्यहरू अगाडि बढाइएका छन्, यो देख्न सकिन्छ। यहाँनिर जुन यो एरियामा रहेको छ, यो एरियामा चाहिँ माथिबाट पानी आउने भएको कारणले गर्दा यहाँ 24 घन्टा पानी झरिरहन्छ एउटा झर्नाको रूपमा। त्यसले गर्दाखेरि चाहिँ यहाँनिर बाटो सुक्खा समय पनि त्यहाँनिर रसाइरहन्छ। अनि यो क्षेत्रमा हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ अहिले वर्करहरूले तलपट्टिबाट जालीहरूमा ढुङ्गाहरू हालेर यहाँनिर कामहरू गरिँदैछ। अनि बाटो हेर्न सक्नुहुन्छ, एउटा गाडी मात्रै पास हुने बाटो रहेको छ। यो खण्डमा चाहिँ अहिले कामहरू गरिँदैछ। वर्करहरू हेर्न सक्नुहुन्छ तलपट्टि चाहिँ अहिले वालहरू उठाउने कामहरू भइरहेका छन्। तार जालीहरूमा ढुङ्गाहरू हालेर त्यहाँनिर कस्ने कामहरू भइरहेका छन्, वाल उठाउने काम भइरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ। यात्रा गर्दाखेरि चाहिँ निकै नै रमाइलो बाटो छ, तर के छ भने ठाउँ ठाउँमा चाहिँ पहिरो खसेको कारणले गर्दाखेरि चाहिँ निकै नै नाजुक अवस्थामा पनि रहेको छ भने माथि हेर्न सक्नुहुन्छ, माथिबाट पुरै पहिरो खसेको छ भने माथिबाट पहिरो खसेर यहाँको बाटो पुरै ब्लक भएको थियो। अहिले डोजरद्वारा सबै यो बाटो क्लियर गराइएको छ। त्यही अनुरूपमा अहिले कामहरू पनि ठाउँ ठाउँमा चलिरहेका छन्, ठाउँ ठाउँमा वालहरू उठाउने कामहरू पनि चलिरहेका छन्। हुन त यो कान्ति लोकपथले गर्दाखेरि चाहिँ हेटौडा जानको लागि चाहिँ निकै नै सहज बाटो रहेको छ, छोटो मिठो सर्टकट बाटो रहेको छ। जहाँनिर टीका भैरवदेखि लिएर हेटौडासम्म जम्मा 76 किलोमिटर मात्रै रहेको छ। तर विशेष गरेर यो बाटोको लम्बाइ चाहिँ 92 किलोमिटर हो, जुन नारायणहिटी दरबारबाट हेटौडासम्म फैलिएको छ। तर विशेष गरेर हामीले चाहिँ टीका भैरवदेखि लिएर हेटौडासम्म नाप्दाखेरि चाहिँ 76 किलोमिटर मात्रै रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ। हामी अहिले तपाईँहरूलाई कान्ति लोकपथको दृश्यहरू अवलोकन गराउँदै तपाईँहरूलाई यात्रा गराउँदैछौँ। यहाँको अवस्था के छ, कस्तो छ, त्यसको दृश्यहरू अवलोकन गराउँदैछौँ भने तपाईँहरू यहाँबाट यात्रा गर्दै हुनुहुन्छ भने अलिकता टेक केयर भएर अलिकता सोच विचार गरेर सूचनाहरू लिएर मात्रै हिँड्नु होला, किनभने यो स्थानमा चाहिँ पानी पर्ने समयमा चाहिँ जतिखेर पनि पहिरो जान सक्छ, पहिरो खस्न सक्छ, त्यस्तो बाटो रहेको छ। भने ठाउँ ठाउँमा चाहिँ कालोपत्रे भएको पुरानो कालोपत्रे जुन रहेको छ त्यो एरियामा चाहिँ निकै नै राम्रो बाटो रहेको छ। अनि यो एरियामा हेर्न सक्नुहुन्छ, यो एरियामा चाहिँ एउटा बजार रहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। हामी झाँक्री डाँडाभन्दा तलपट्टि जाँदैछौँ यो खण्डमा। अब यो खण्ड कटेर हामी लगभग लगभग 6 किलोमिटर जति पार गरिसकेपछि हामी छपेली भन्ने क्षेत्रमा हामी पुग्नेछौँ, जुन भन्ज्याङ पनि भनिन्छ। हामी त्यो क्षेत्रमा जाँदैछौँ अब। अनि यो क्षेत्र विशेष गरेर यो क्षेत्र हेर्न सक्नुहुन्छ, यहाँबाट जाँदाखेरि यसरी घुमेर पुरै तल राउन्डिङ गरेर ऊ त्यहाँ तलसम्म पुग्नुपर्ने हुन्छ। लगभग लगभग यहाँबाट त्यहाँ तल पुग्नलाई 3-4 किलोमिटर रहेको छ, त्यति लामो बाटो रहेको छ। यदि यहाँबाट स्वाट्ट त्यहाँ पुल हाल्ने हो भने 1 मिनटमा भए के अरे 1 मिनट पनि लाग्दैन, त्यति सर्टकट बाटो हुनेछ। तर यहाँबाट पुरै उता छेउसम्म घुमेर तलपट्टि जानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अलिकता लङ बाटो परेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ। यसरी हुँदै ऊ त्यहाँ तलपट्टि हामी पुग्नुपर्ने हुन्छ छपेलीमा। यो खण्ड यहाँबाट उभिएर भोलिको दिनमा चाहिँ बाटो पुरै सम्पन्न भइसकेपछि यो बाटो हेर्दाखेरि चाहिँ निकै नै सुन्दर र निकै नै राम्रो देखिनेछ भने तलपट्टि हेर्न सक्नुहुन्छ, तलपट्टि चाहिँ एक्सकाभेटर गइरहेको छ, त्यहाँनिर तलपट्टि कामहरू चलिरहेका छन्, त्यसको लागि भनेर तलपट्टि एक्सकाभेटर गइरहेको छ। हामी पनि यही बाटो हुँदै हुँदै तलपट्टि जानुपर्ने हुन्छ। यहाँको बाटोघाटो के छ कस्तो छ तपाईँहरूलाई देखाउँदै देखाउँदै हामी लिएर जानेछौँ। विशेष गरेर यहाँबाट यात्रा गर्दै हुनुहुन्छ भने अलिकता सूचना लिएर मात्रै यात्रा गर्नुहोला। अनि यहाँको बाटोहरू हेर्न सक्नुहुन्छ, पहिरोले गर्दाखेरि चाहिँ पुरै बाटोहरू काहीँ पुरै तहस नहस बनाएको छ भने काहीँ मर्मत समार पनि गरिसकेको अवस्था रहेको छ भने काहीँ पुरानो बाटो अझै जीवितै रहेको छ। अनि यो क्षेत्रमा पनि हेर्न सक्नुहुन्छ, यो क्षेत्रमा पनि जतिखेर पनि पहिरो आउन सक्ने क्षेत्र रहेको छ भने यहाँबाट फेरि हामी कालोपत्रे समाउँछौँ। कालोपत्रे हुँदै हुँदै हामी तलपट्टि बढ्नेछौँ। अनि त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ, हामी तपाईँहरूलाई देखाइरहेको छौँ कान्तिलोकपथ। कान्ति लोकपटमा चाहिँ के छ, कस्तो छ बाटो भनेर यहाँको विवरणहरू, यहाँका बाटो अवस्था के छ हामी त्यो देखाइरहेको छौँ। यो खण्डमा चाहिँ माथिबाट एउटा खरे खोला आउँछ। त्यो खरे खोलाले गर्दाखेरि चाहिँ यो बाटो, यो क्षेत्रमा चाहिँ अलिकता बाटो विनाश गरेको छ, अर्थात् माथिबाट पुरै माटोहरू सोरेर तलपट्टि ल्याएको छ। त्यसले गर्दाखेरि चाहिँ बाटो अलिकता बिग्रेको थियो भने अहिले त्यहाँनिर डोजरले पुरै माटो हटाइसकेपछि अलिकता सहज भएको छ। अनि यतापट्टिको दृश्यहरू हेर्न सक्नुहुन्छ, यतापट्टिको दृश्यहरू पनि यस्तो रहेको छ। यो विशेष गरेर यो खण्डमा चाहिँ अलिकता बढी काम भन्दा पनि धेरै पहिरो जाने, पहिरो जोखिम क्षेत्र रहेको छ। यो क्षेत्रमा चाहिँ प्रायःजसो पहिरो चाहिँ खसिरहन्छ। त्यो बेला बेलामा पानी पर्ने अनि त्यहाँनिर पहिरो फेरि खसेर पुरै बाटो ब्लक हुने त्यस्तो भइरहन्छ। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ माथिबाट पुरै पहिरो खसेर माटोहरू यसरी थुप्रिएका छन्। त्यसले गर्दाखेरि चाहिँ पुरै बाटो ब्लक त छैन, एकतिरको बाटो खोलिएको छ, तैपनि यो सबै हटाइयो भने दुई लेनको बाटो निस्किन्छ। तर के छ भन्दाखेरि पहिलो सुरुमा माथि पनि क्लियर गर्नु पर्यो, त्यहाँ माथिबाट पहिरो नखस्ने गरी त्यहाँनिर बनाउनु पर्यो, त्यसपछि बल्ल यहाँनिर क्लियर गरेर कामहरू अगाडि बढाउन मिल्छ भने यो ठाउँमा चाहिँ अलिकता बेसी पहिरो खस्ने भएको कारणले गर्दा यो क्षेत्रलाई चाहिँ एकदम जोखिमपूर्ण बाटो मानिन्छ। यो क्षेत्रमा चाहिँ हेर्न सक्नुहुन्छ जम्मा एक लेनको मात्रै बाटो रहेको छ। एउटा गाडी आयो भने अर्को गाडी रोक्नुपर्ने अवस्था रहेको छ। बिस्तारै हामी अगाडितिर बढ्दैछौँ। अगाडिपट्टिका दृश्यहरू पनि हामी अवलोकन गराउँदै तपाईँहरूलाई देखाउँदै लिएर जाँदैछौँ। अहिले हालको अवस्था के छ, कस्तो छ बाटोघाटो भनेर हामी देखाइरहेको छौँ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, हिजो मात्रै यहाँनिर चाहिँ माथिबाट ढुङ्गाहरू खसेरहेछन्, अलिकता गिट्टी बालुवाहरू खसेको रहेछ। त्यसरी नै पहिरो खस्ने हो भने यहाँनिर चाहिँ यो दुईटा ढुङ्गाले गर्दा चाहिँ निकै नै सुन्दर दृश्यहरू अवलोकन गर्न सक्छौँ हामी। अनि यसको छेउछेउमा जुन गाराहरू देखिराख्नु भएको छ, यस्तो खालको गारा चाहिँ बाहिरको रोडमा पनि त्यहाँनिर लगाइएका छन्, जुन त्रिभुवन राजपथ भनिन्छ। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, यो खण्डमा चाहिँ यसरी तार जालीहरूमा ढुङ्गाहरू हालेर यसरी वालहरू उठाइएका छन्। अनि सँगसँगै यो एक्सकाभेटर हेर्न सक्नुहुन्छ, तलपट्टि गइरहेको अवस्था देख्न सक्नुहुन्छ। तलपट्टि चाहिँ कामहरू चलिरहेका छन्, त्यसको लागि भनेर यो डोजर तलपट्टि गइरहेको छ। यो क्षेत्रहरू हेर्न सक्नुहुन्छ। यसरी हजुर हामी यो बाटो हिँड्ने क्रममा चाहिँ हामीले ठाउँ ठाउँमा कामहरू भइरहेको, ठाउँ ठाउँमा त्यहाँनिर चाहिँ वालहरू उठाउने काम लगायतको विभिन्न किसिमका कामहरू हामीले देखिरहेको छौँ। अनि यो खण्ड अहिले हामी कार्की बासतिर आइसकेका छौँ। यो चाहिँ कार्की बास क्षेत्र रहेको छ। यहाँनिर चाहिँ जुन यो ठेकेदार कम्पनीहरू हुनुहुन्छ उहाँहरूको सामानहरू यहाँनिर राख्ने ठाउँ रहेको छ। अनि सँगसँगै मेटेरियलहरू अनि इक्विपमेन्टहरू राखिएका छन् त्यहाँनिर। अनि तलपट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर डोजरले काम गरिरहेको अवस्था पनि हामी देख्न सक्छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ पुरै त्यो माटोहरू जुन रहेको छ त्यो माटोहरू पन्छाउने काम भइरहेको छ भने यो क्षेत्रमा यति हिलो रहेको छ, यति हिलो रहेको छ। हिजो मात्रै पानी परेको छ, तर के छ भन्दाखेरि माथिबाट पानी झर्ने भएको कारणले गर्दा यहाँ यो क्षेत्रमा चाहिँ 24 घन्टा हिलो आम्ने भइरहने क्षेत्र रहेको छ। किनभने माथिबाट पानी रसाउने, त्यो पानी रसाएको सबै यो बाटोमा आउने भएको कारणले गर्दा पुरै हिलाम्ने रहेको छ भने अब त्यहाँनिर चाहिँ कामहरू त गरिँदैछ, त्यो पानीलाई पनि रोक्ने कामहरू भइरहेका छन्। सँगसँगै त्यहाँनिर डोजरले पनि काम गरिरहेको छ अनि वर्करहरूले पनि त्यहाँनिर वालहरू उठाउन लगायत विभिन्न किसिमको कामहरू चलिरहेका छन्। यो कान्ति लोकपटमा पहिलाको तुलनामा चाहिँ अहिले बाटो अलिकता सहज भएको छ, अलिकता राम्रो भएको छ। होइन भने योभन्दा अगाडि चाहिँ निकै नै अप्ठ्यारो बाटो थियो। हामी पहिला पहिला आउँदाखेरि चाहिँ यो क्षेत्रमा आउनलाई निकै नै गाह्रो लाग्थ्यो भने पहिलाको तुलनामा चाहिँ अहिले अलिक सहज भएको छ। अनि यो क्षेत्र हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ एउटा डाँडा थियो। यो डाँडालाई चाहिँ पुरै छिछोलेर सम्म बनाइएको छ कि यो क्षेत्र, यो यहाँनिर चाहिँ पुरै सम्म बनाइएको छ। यहाँनिर डाँडा पुरै सिँगै डाँडा थियो कि त्यो छिछोलेर अहिले सम्म बनाइएको छ।
अब बिस्तारै हामी तलपट्टि लाग्दैछौँ। तलपट्टिका दृश्यहरू पनि हामी अवलोकन गराउनेछौँ। तपाईँहरूलाई के छ कस्तो छ त्यहाँको अवस्था त्यो सम्पूर्ण दृश्यहरू अवलोकन गराउँदै तपाईँहरूलाई लिएर जानेछौँ हामी। तपाईँहरूलाई के कस्तो लागिरहेको छ हाम्रो भिडियो, के सल्लाह सुझाव दिनु होला, कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि सँगै को कोले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सम्पूर्ण साथीभाइ इष्टमित्रले चाहिँ सब्सक्राइब गरिदिनु होला। हामी तपाईँलाई यहाँका दृश्यहरू देखाउँदै देखाउँदै लिएर गइरहेका छौँ। कान्ति लोकपटको अवस्था के छ, जुन टीका भैरवदेखि बगुवासम्मको जुन सडक खण्ड रहेको छ 21.5 किलोमिटर, त्यो 21.5 किलोमिटर सडक खण्डमा चाहिँ तपाईँहरूलाई हामी देखाइरहेको छौँ भने अहिले हामी टाकुर्चेमा लिएर आइसकेका छौँ। यो चाहिँ टाकुर्चे रहेको छ। अब हामी यो टाकुर्चे हुँदै तलपट्टि छपैलीतिर लिएर जाँदैछौँ। छपैलीको अवस्था पनि देखाउनेछौँ। हुन त त्यो छपैली भनेको एउटा बजार एरिया रहेको छ, होटल एरिया रहेको छ। त्यहाँनिर चाहिँ भन्ज्याङ पनि भनिन्छ। हामी त्यो खण्डमा लिएर जाँदैछौँ भने यो यतापट्टिको एरियामा चाहिँ अहिले प्रायः जसोमा ठाउँ ठाउँमा चाहिँ वालहरू उठाइएका छन्, जुन तार जालीहरूमा ढुङ्गाहरू हालेर त्यहाँनिर चाहिँ मजाले कामहरू गरिएका छन्। यो बाटोघाटो हिँड्दाखेरि चाहिँ त्यति गाह्रो चाहिँ छैन, सहज चाहिँ पहिलाभन्दा निकै नै सहज बनाइएको छ। यहाँनिर देख्न सकिन्छ अलिकता फराकिलो बाटो पनि निर्माण गरिँदैछ, जहाँनिर एक लेनको मात्रै बाटो थियो भने अहिले त्यसलाई फराकिलो बनाएर दुई लेनमा यहाँनिर यो एरियामा चाहिँ रूपान्तर गरिँदैछ। ठाउँ ठाउँमा चाहिँ अझै बाटो इन्टरमिडिएट लेन रहेका छन्, काहीँ काहीँ एक लेन मात्रै बाटो पनि रहेको छ भने त्यसलाई अहिले अलिकता फराकिलो बनाएर अलिकता चौडाइ बढाउने कामहरू भइरहेका छन् भने यो खण्डमा हेर्न सक्नुहुन्छ। यो खण्डमा चाहिँ यस्तो रहेको छ, पुरै यसरी तार जालीहरूमा ढुङ्गाहरू हालेर मजाले यो वालहरू उठाइएका छन् भने यहाँनिर पलम वालहरू पनि उठाइएका छन्, सँगसँगै मेसनरी वालहरू पनि लाउने कामहरू भइरहेका छन्। अब हामी बिस्तारै छपैलीतिर बढ्दैछौँ। छपैलीको एरिया पनि हामी अलिकति देखाउनेछौँ। हुन त त्यहाँनिर राम्रै रहेको छ, बजार एरिया रहेको छ, खासै त्यस्तो गाह्रो बाटो छैन भने यो खण्डमा हेर्न सक्नुहुन्छ यस्तो रहेको छ। यहाँनिर चाहिँ प्रायःसो पुरै माथिबाट पहिरो खस्ने, त्यो पहिरो खसिसकेपछि पुरै यहाँनिर बाटोहरू जाम हुने अनि सँगसँगै बाटोलाई पुरै ब्लक गर्ने भएको कारणले गर्दाखेरि चाहिँ बर्खाको टाइममा चाहिँ यो बाटो नहिँड्दै बेटर हुन्छ। यस्तो रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ पुरै तलपट्टि पुरै लगेको छ क्या, निकै नै अप्ठ्यारो बाटो रहेको छ। यो हेर्न सक्नुहुन्छ यहाँनिर यसरी वालहरू उठाइएका छन्। ठाउँ ठाउँमा चाहिँ यसै गरेर वालहरू पनि उठाइएका छन् भने ठाउँ ठाउँमा अझै वाल उठाउनको लागि भित्ताहरू काटिएका छन्। अब हामी फेरि यस्तो बाटोमा आइसकेका छौँ जहाँनिर पुरानो कालो पत्र रहेको छ। यो खण्डको हेर्न सक्नुहुन्छ। जे होस् पुरानो बाटो चाहिँ राम्रै रहेको छ यो एरियामा। अनि ठाउँ ठाउँमा चाहिँ यस्तो किसिमको बाटोहरू रहेका छन् जुन माथिबाट पहिरो खस्ने, पहिरो खसिसकेपछि पुरै बाटो तहस नहस बनाएको छ। त्यो ठाउँमा चाहिँ अहिले ठेकेदार कम्पनीहरू, तिनवटा ठेकेदार कम्पनीहरू मिलेर अहिले काम गरिराख्नु भएको छ। अनि यसरी ढुङ्गाहरू त्यहाँनिर चाहिँ तार जालीहरूमा हालेर कामहरू भइरहेका छन्। विशेष गरेर यहाँनिर ठेकापट्टा के को लागिएको छ भनेर वाल, मेसिनरी वाल, पलम वाल अनि लगायत अरू पनि कामहरू ब्ल्याक टपदेखि लिएर धेरै किसिमको कामहरूको लागि भने ठेकापट्टा लागिएको रहेछ यो क्षेत्रमा। जुन टीका भैरवदेखि लिएर बगुवासम्म जुन 21.5 किलोमिटर सडक खण्ड फैलिएको छ त्यो सडक खण्डमा चाहिँ अहिले यसरी कामहरू भइरहेका छन्। अब हामी छपेलीतिर प्रवेश गर्दैछौँ। यहाँबाट जानुभयो भने उता माथि माल्टातिर निस्किन सक्नुहुन्छ। माल्टा, भट्टे डाँडा कता कता जान्छ त्यो बाटो पनि। हामी अहिले छपेलीतिर पुगिसकेका छौँ। यो चाहिँ छपेली एरिया रहेको छ भने भन्ज्याङ पनि भनिन्छ। यो एरियामा चाहिँ अलिकता बजार बसेका छन्, बस्तीहरू बसेका छन्। त्यसले गर्दा चाहिँ बाटोमा यताउति गरिराख्नेलाई अलिकता सहज भएको छ। चिया सिया खानको लागि रोकिन्छन् गाडीहरू यहाँनिर, अनि यहाँनिर चाहिँ चेक जाँच पनि हुन्छ। यो खण्ड हेर्न सक्नुहुन्छ। ठुलो बजार होइन, सानो बजार चाहिँ रहेको छ। अब हामी छपेलीलाई पनि क्रस गरेर हामी तलपट्टि बढ्दैछौँ। हामी तलपट्टिको एरिया के छ, कस्तो छ, त्यहाँनिर बाटोघाटो के छ भनेर हामी अगाडिपट्टि लिएर जाँदैछौँ। यो खण्डहरू हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ कि जस हिँड्नलाई चाहिँ त्यति खासै बाटो नराम्रो चाहिँ होइन, तर के छ भन्दाखेरि बर्खाको टाइममा चाहिँ बेला बखतमा त्यहाँनिर चाहिँ पहिरो खसिराख्ने भएको कारणले गर्दाखेरि चाहिँ बाटोघाटो पुरै बिग्रेको अवस्था थियो भने अहिले त्यसलाई मर्मत सम्भार गर्ने कार्यहरू भइरहेका छन्। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ माथिबाट पुरै पहिरो खसेको थियो भने पुरै यो बाटो ब्लक भएको थियो। यहाँनिर हेर्न सक्नुहुन्छ निकै नै जोखिम र निकै नै डेन्जर बाटो रहेको छ। यो बाटो माथिबाट पुरै छिल्दै छिल्दै भिट्टाहरूलाई छिल्दै छिल्दै बाटो यहाँनिर फराकिलो बनाउनु पर्ने रहेको छ। यहाँनिर चाहिँ एउटा मात्रै गाडी आउजाउ गर्न सक्छ, किनभने बाटो निकै नै साँघुरो रहेको छ। माथिबाट पहिरो खसेको कारणले गर्दाखेरि चाहिँ आउजाउ गर्नको लागि चाहिँ अलिकता अप्ठ्यारो बाटो रहेको छ। यहाँनिर देख्न सकिन्छ। हामी तपाईँहरूलाई यहाँको अवस्था के छ कस्तो छ हामी देखाइरहेका छौँ। विशेष गरेर ठुल्ठुलो गाडीहरू चाहिँ यो बाटोबाट नआउँदा बेटर हुन्छ, किनभने बाटो चाहिँ निकै नै साँघुरो रहेको छ। भने तलपट्टि हेर्न सक्नुहुन्छ, तलपट्टि चाहिँ पलमवालहरू उठाइएका छन्। अब हामी बिस्तारै काल्चेतिर बढ्दैछौँ। काल्चेको एरिया पनि देखाउनेछौँ। हुन त काल्चेमा चाहिँ खासै त्यस्तो गाह्रो बाटो छैन, त्यहाँनिर पनि कालो पत्रेहरू गरिएका छन्। त्यसले गर्दाखेरि चाहिँ बाटोघाटो चाहिँ राम्रै रहेको छ भने विशेष गरेर यो खण्डमा चाहिँ अलिकति अप्ठ्यारो बाटो रहेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ अलिकता हिलो रहेको छ अनि सँगसँगै यहाँनिर माथिबाट पहिरो खस्ने जोखिम क्षेत्र पनि रहेको छ। अझ पानी परिसकेपछि फेरि सुक्खा माथि चिरिक्क घाम लाग्दै भने त्यतिखेर पनि यो पहिरो खस्छ भने चिरिक्क घाम लागेर फेरि बेलुकातिर पानी पर्दै भने त्यहाँनिर पनि पहिरो खस्ने गर्दछ यो क्षेत्रमा। हामी बिस्तारै तपाईँहरूलाई काल्चेतिर लिएर जाँदैछौँ। यहाँनिर देख्न सकिन्छ यस्तो किसिमको रहेको छ पुरै के माथिबाट पहिरो खसेर यस्तो बाटो रहेको छ क्या। अनि बाटो पनि साँघुरो सँगसँगै अलिकता जोखिमपूर्ण पनि रहेको छ यो खण्ड। विशेष गरेर यो खण्ड कि यो खण्डमा पनि पानी पर्नु हुँदैन, झरिहाल्ने, त्यहाँबाट माथिबाट ढुङ्गाहरू खस्ने पहिरोहरू खस्ने त्यस्तो रहेको छ यो खण्डमा चाहिँ। यो हेर्न सक्नुहुन्छ माथि माथि ढुङ्गाहरू। अहिले चाहिँ यो एरियामा डोजर अनि एक्सकाभेटरहरूले चाहिँ माथिबाट ढुङ्गाहरू अर्थात् यो सबै भिट्टाहरू काट्ने अनि भिट्टाहरू काटेर त्यहाँबाट ढुङ्गाहरू निकाल्ने कामहरू भइरहेका छन्। त्यसले गर्दाखेरि चाहिँ अलिकता बाटो फराकिलो पनि भइरहेको छ। हामी तपाईँहरूलाई बिस्तारै काल्चेतिर लिएर जाँदैछौँ, अगाडि बढाउँदैछौँ। यो खण्डमा चाहिँ अहिले हालको लागि सबैतिर जताततै त्यहाँनिर भिट्टाहरू काटिएका छन्। भिट्टाहरू काटेर त्यहाँनिर ढुङ्गाहरू निकालेर बाटो अलिकता फराकिलो बनाइएको छ भने यतापट्टि खण्ड हेर्न सक्नुहुन्छ। यो खण्डमा चाहिँ घाम लागेको टाइममा अर्थात् त्यहाँनिर घाम लागेको टाइममा चाहिँ निकै नै धुलाम्मै हुन्छ भने पानी परेको टाइममा चाहिँ हिलाम्मै हुन्छ। घाम लागेको बेलामा पनि त्यहाँनिर धुलोले गर्दाखेरि चाहिँ ठ्याक्कै हिलो जस्तै हुन्छ भने पानी परेको त हिलो नै भइ नै हाल्छ। त्यतिखेर चाहिँ निकै नै गाह्रो हुन्छ यो बाटो हिँड्दाखेरि। अब फेरि हामी पुरानो कालोपत्रेमा प्रवेश गरिसकेका छौँ। यो खण्ड हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ बाटोघाटो अलिकता राम्रै रहेको छ, पुरानो पिच रहेको छ। त्यसले गर्दाखेरि चाहिँ हिँड्नको लागि गाडीहरू गुडाउनको लागि सहजै रहेको छ भने यहाँबाट फेरि सुरु हुन्छ कि यस्तो रहेको छ। थोरै धेरै त होइन, थोरै थोरै ठाउँमा चाहिँ जहाँ जहाँ वालहरू उठाइएको छ त्यो वाल उठाएको ठाउँमा चाहिँ अलिकता पहिरो खसेको छ, त्यो पहिरो खसेको ठाउँमा चाहिँ बाटो खराब भएको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ माथिबाट हिम पाइप हालेर तल मुनिपट्टिबाट पानी लाने भनेर हिम पाइपभित्र हालिएको छ, किनभने यो ठाउँमा चाहिँ झरना बगिरहँदछ 24 घन्टा। अनि यतापट्टिको क्षेत्र हेर्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई काल्चेतिर लिएर जाँदैछौँ। काल्चेसम्म हामी यताको एरिया देखाइरहेका छौँ अहिले। हुन त हामी बगुवासम्म पुग्ने भनेर भनेका छौँ, तर बगुवा भन्दा पनि पारी मकवानपुर जिल्लाको भीमफेदी गाउँपालिका वडा नम्बर 8 महादेव तारसम्मको यात्रा गराउनेछौँ तपाईँहरूलाई। अहिले हालको लागि चाहिँ हामी ललितपुर जिल्ला बागमती गाउँपालिकामा यात्रा गराइरहेको छौँ। हामी अघि भर्खरै छपेलीबाट हामी यात्रा गर्दैथ्यौँ भने छपेली हुँदै हुँदै अब हामी काल्चेतिर अगाडि बढ्दैछौँ। काल्चे हुँदै हामी तामाखानी अनि सँगसँगै तल राटोभिर बगुवा हुँदै पारिपट्टि मकवानपुर जिल्ला प्रवेश गर्नेछौँ, जहाँनिर बागमती नदी रहेको छ। त्यो बागमती नदीमा चाहिँ अहिले नयाँ पुल बनाउने क्रम जारी रहेको छ। यस्तो रहेको छ क्षेत्रहरू।
अनि हजुरहरू कहाँ कहाँबाट हेरिराख्नु भएको छ, कता कताबाट हेरिराख्नु भएको छ, हाम्रो भिडियो के कस्तो लागिरहेको छ, यसो सल्लाह सुझाव पनि दिनु होला। अनि सँगसँगै जो जसले जहाँ जहाँबाट हेरे पनि यदि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामी अहिले दुईजना एउटा बाइकमा दुईजना अगाडि बढिरहेका छौँ भने हामी तपाईँहरूलाई कान्ति लोकपथको अवस्थाबारे के छ, कस्तो छ, त्यहाँनिर गाडीहरू वारपार गराउनको लागि बाटोको अवस्था के छ, सजिलो छ या गाह्रो छ, जान हुन्छ हुँदैन, त्यसको अवस्था हामी देखाइरहेको छौँ। अब विशेष गरेर छपेलीभन्दा अलिकता माथिपट्टिको एरिया अनि छपेलीभन्दा अलिकता तलपट्टिको एरिया चाहिँ अलिकता गाह्रो रहेको छ काल्चेसम्म। काल्चेबाट तलपट्टि तामाखानीसम्म बाटो राम्रै रहेको छ भने तामाखानीबाट तल रातो भिरसम्म चाहिँ बिचको बाटो अलिकता खराब रहेको छ। त्यसपछि बगुवासम्मै सररै हो बाटो। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर यसरी बाटो निर्माण गरिँदैछ। तलपट्टि चाहिँ तार जालीहरूमा ढुङ्गाहरू हालेर अहिले वाल उठाउने कामहरू भइरहेको छ भने टिप्परद्वारा त्यहाँनिर माटोहरू खसाल्ने काम पनि भइरहेको छ। किनभने त्यहाँनिर चाहिँ वाल उठाएर त्यहाँनिर माटो पनि भर्नुपर्ने हुन्छ, त्यसको कामहरू भइरहेको छ। अनि यता हेर्न सक्नुहुन्छ, यो चाहिँ पुरै पुरानो कालोपत्र रहेको छ भने पुरानो कालोपत्र चाहिँ राम्रै रहेको छ है। फेरि जहाँ जहाँ पहिरो गएको छ त्यो क्षेत्रमा चाहिँ अलिकति बाटो खराब रहेको छ भने बाँकी भएको ठाउँमा जहाँ जहाँ पहिरो गएको छैन त्यो एरियाहरूमा चाहिँ बाटोघाटो चाहिँ राम्रै रहेको छ, किनभने त्यहाँनिर पुरानो कालोपत्रे यथावत नै रहेको छ। अनि यो क्षेत्र हेर्न सक्नुहुन्छ, यो क्षेत्रमा पनि माथिबाट खहरे खोला आउने भएको कारणले गर्दाखेरि चाहिँ बाटो यस्तो बिग्रिएको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, एक्सकेभेटरद्वारा त्यहाँनिर कामहरू भइरहेका छन्, ढुङ्गाहरू पन्साउने काम भइरहेको छ यो खण्डमा। बिस्तारै हामी अगाडि बढ्ने क्रम जारी राखेका छौँ। तपाईँहरूलाई यहाँको बाटो अवस्था देखाउँदै देखाउँदै हामी लिएर गइरहेका छौँ भने भिडियो अलिकता लामो बन्न सक्छ होला, लामो बन्यो भने नरिसाइदिनु होला, किनभने प्रत्येक भिडियो प्रत्येक दृश्यहरू हामी अवलोकन गराउँदै गराउँदै तपाईँहरूलाई लिएर गइरहेका छौँ, ताकि यो क्षेत्रमा यस्तो थियो, यो क्षेत्रमा यस्तो छ भनेर तपाईँहरूले प्रत्यक्ष रूपमा देख्न पाउनुहुन्छ भनेर। जस्तो यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ तलपट्टिबाट पुरै वालहरू उठाइएका छन्, किनभने त्यो क्षेत्रको पुरै एरियाहरू देखाउन सकिएन, त्यो बाटोघाटो देखाउन सकिएन भने तपाईँहरूलाई पनि थाहा हुँदैन यो क्षेत्र कहाँनिर के छ भनेर। गाडीहरू तपाईँ लिएर जानुभयो तर त्यो क्षेत्र साँघुरो बाटो छ, गाडी छिर्ने बाटो छैन भने चाहिँ गाह्रो हुन्छ। अब यहाँबाट माथिबाट जानु भने भट्टे डाँडा पुग्छ है। हामी तलपट्टि बढ्दैछौँ। यो खण्डमा हेर्न सक्नुहुन्छ, यो खण्डमा चाहिँ यति राम्रो बाटो रहेको छ, पुरानै बाटो रहेको छ। जे होस्, यो बाटोमा यात्रा गर्दाखेरि चाहिँ सर्ट बाटो चाहिँ सर्टकट बाटो नै हो, तर ठाउँ ठाउँमा अलिकता बाटो बिग्रेको कारणले गर्दाखेरि चाहिँ अलिकता गाह्रो बाटो रहेको छ। इनकेस पानी परिदिने हो भने चाहिँ पहिरो गएर त्यहाँनिर रोकिन सक्छ, त्यस्तो खालको बाटो रहेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यो क्षेत्रमा चाहिँ पुरै माथि पनि वालहरू उठाइएका छन्, तलपट्टि पनि वालहरू उठाइएका छन्। अनि सँगसँगै माथिबाट जुन पहिरोहरू खसेका छन् त्यो पहिरोहरू खसेको ठाउँमा चाहिँ पुरै क्लियर गरिएको छ भने भित्तालाई काटेर अहिले फराकिलो बनाउने कामहरू भइरहेका छन्। यो खण्डमा हेर्न सक्नुहुन्छ, यसरी कामहरू भइरहेका छन्। अहिले हामी काल्चेमा आइसकेका छौँ। यो चाहिँ काल्चे एरिया रहेको छ, यो चाहिँ काल्चेको एरिया रहेको छ। यो ठाउँमा चाहिँ एउटा गाडी बिग्रेको छ। त्यो गाडी चाहिँ हामी जतिचोटि हिँड्छौँ त्यो त्यतिचोटि हामी त्यो गाडी देख्छौँ कि अब त्यो बिग्रेर त्यहाँ थन्काइयो कि के भएर त्यहाँ बसेको गाडी हो, हामीले त्यो बुझ्न सकेनौँ कि। यो गाडी हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। अनि यहाँनिर एक दुईवटा घरहरू बनाइएका छन्, धेरै घर त छैन, थोरै मात्र घरहरू त्यहाँनिर बनाइएका रहेछन्। अब हामी काल्चेबाट पार गर्दै हामी तामाखानीतिर अगाडि बढ्दैछौँ। तामाखानी पनि त्यहाँनिरको एरियाहरूमा पनि अलिकता बाटोघाटो चाहिँ अलिक बिग्रेकै छ। त्यो एरियामा पनि ठेकेदार कम्पनीहरूले चाहिँ काम चाहिँ गरिराख्नु भएको छ। यो खण्ड हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। अलिकता बाटो चाहिँ भिरालो रहेको छ। भिरालो भए तापनि सेफ्टीको त्यहाँनिर चाहिँ क्रस बेरियरहरू लगायतका विभिन्न किसिमका सेफ्टीहरू अप्नाइएका छन्। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, यो खण्ड चाहिँ दिक्क लाग्ने बाटो रहेको छ। खन्द्रङ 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 गर्दै जानुपर्ने हुन्छ, किनभने पानी पर्दै पनि त्यहाँको माटो सबै बगाएर लिएर जाँदो रहेछ अनि ढुङ्गा मात्रै बाँकी राखिदिनु रहेछ।
यो खण्डमा चाहिँ अझ तलपट्टिबाट चाहिँ के तलपट्टिबाट नै आरसिसी वालहरू उठाउनु पर्ने एरिया रहेको छ। यो एरिया चाहिँ हामी तपाईँहरूलाई बिस्तारै बिस्तारै अगाडि लिएर जाँदैछौँ तामाखानीतिर। आजको दिनमा चाहिँ हामी तपाईँहरूलाई टीका भैरवदेखि लिएर तल बगुवासम्म यात्रा गराउने भनेर भनेका छौँ, तर बगुवा मात्रै होइन कि तपाईँहरूलाई हामी उतै तल पारिपट्टि महादेवतार, मकवानपुर जिल्लाको महादेवतारसम्मको यात्रा गराउनेछौँ। अब हामी तामाखानीमा प्रवेश गरिसकेका छौँ। यो चाहिँ तामाखानी एरिया रहेको छ। यो क्षेत्रमा चाहिँ तामाहरू पाइन्छन् है। तपाईँहरू ढुङ्गा त्यहाँनिर फुटाउनु भने प्रत्येक ढुङ्गाहरूमा चाहिँ तामाहरू भेट्न सक्नुहुन्छ यो एरियामा। यहाँनिर डोजरले काम गरिरहेको छ, यसरी देख्न सक्नुहुन्छ तपाईँहरू। अब हामी तामाखानीलाई पनि पछाडि पार्दै हामी रातो भिरतिर लाग्दैछौँ। रातो भिरको अवस्था पनि के छ, कस्तो छ, हामी प्रत्यक्ष रूपमा त्यहाँका अवस्थाहरू देखाउनेछौँ। अहिले हालको लागि चाहिँ हामी तामाखानीको एरियामा हिँड्दैछौँ। यहाँको प्रत्येक ढुङ्गामा तपाईँहरू हेर्नुहुन्छ भने तामा पाउन सक्नुहुन्छ। यो चाहिँ ललितपुर जिल्लाको बागमती गाउँपालिका रहेको छ, जुन कान्तिलोकपथ अर्थात् टीका भैरव हेटौडा बाटो रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। हो, यो सबैभन्दा गाह्रो बाटो चाहिँ मलाई यो लाग्छ। यहाँनिर चाहिँ के छ भन्दाखेरि पानी पर्ने बित्तिकै माथिको जति पनि माटोहरू रहेको छन्, माटो मात्रै सोरेर लिएर जाँदो रहेछ भने ढुङ्गा चाहिँ यत्तिकै छाडिदिँदो रहेछ पानीले यहाँ। त्यसले गर्दा चाहिँ बाटो पुरै खराब भएको छ। अनि जुन त्यो पुरानो पिच थियो त्यो पिच पनि पुरै उक्केको छ। त्यसले गर्दा चाहिँ गाडीहरू आउजाउ गर्नको लागि निकै नै अप्ठ्यारो बाटो रहेको छ। अनि सँगसँगै माथि ढुङ्गा हेर्न सक्नुहुन्छ। ढुङ्गा चाहिँ यत्रो ठुल्ठुलो चट्टानहरू रहेका छन्। त्यो चट्टानहरू चाहिँ जतिखेर पनि खस्न सक्ने सम्भावित क्षेत्र रहेको छ। त्यही भएको कारणले गर्दा अलिकता होसियारपूर्वक टेक केयर भएर हिँड्नुपर्ने हुन्छ यो बाटोमा। यहाँनिर हेर्न सक्नुहुन्छ एउटा ढुङ्गा खसेको रहेछ। अब हामी रातो भिरतिर प्रवेश गर्दैछौँ। रातो भिरको अवस्था पनि हामी देखाउनेछौँ। अनि सँगसँगै रातो भिर सँगसँगै हामी बगुवातिर जानेछौँ। बगुवाको पनि हामी दृश्यहरू देखाउनेछौँ, त्यहाँको अवस्था के छ, कस्तो छ भनेर। अब हामी यहाँबाट चाहिँ रातो भिर प्रवेश गर्दैछौँ। यो चाहिँ रातो भिर एरिया रहेको छ। अब यहाँनिर चाहिँ रातो भिर किन नाम राखियो, के कारणले नाम राखियो, त्यो चाहिँ हामीलाई एक्ज्याक्ट थाहा भएन। त्यसै गरेर हामी अहिले बगुवा क्षेत्रमा आइसकेका छौँ।
तर नाम चाहिँ रातो भिर रहेको छ।
यो चाहिँ बगुवा क्षेत्र हेर्न सक्नुहुन्छ भने पारिपट्टि चाहिँ फास्ट ट्र्याकको चन्द्रम सुरुङ मार्ग रहेको छ। हामी यहाँबाट पनि अवलोकन गर्न सक्छौँ फास्ट ट्र्याकका दृश्यहरू। भने अहिले हामी ललितपुर जिल्ला बागमती गाउँपालिका बगुवा भन्ने क्षेत्रमा हिँडिरहेका छौँ। यो चाहिँ बगुवाको क्षेत्र रहेको छ। हामी तलपट्टि जाँदैछौँ, बागमती नदीतिर, बागमती पुलतिर जाँदैछौँ। त्यसपछि हामी बगुवा क्षेत्रमा आइसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँबाट चाहिँ लेपट्टि प्युटार जान सकिन्छ ललितपुरको। अनि यो खण्डमा पनि बाटो बिग्रिएको अवस्था रहेको छ भने अहिले हालको लागि चाहिँ तलपट्टि जालीहरू उठाएर मजाले त्यहाँनिर चाहिँ वालहरू उठाउने कामहरू गरिएको छ। यहाँबाट चाहिँ बाटोहरू प्रायः सबै राम्रै रहेका छन्। यो खण्डमा हेर्न सक्नुहुन्छ।
अहिले चाहिँ हामी बागमती पुलमा आइसकेका छौँ। यो चाहिँ तलपट्टि बागमती नदी रहेको छ, त्यसको माथि चाहिँ पुल रहेको छ भने अर्को नयाँ पुल निर्माण गर्ने कामहरू चाहिँ अगाडि बढाइएको छ। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ तलपट्टि फाउन्डेसन उठाउने कामहरू भइरहेका छन्, पिलर उठाउने कामहरू भइरहेका छन् भने यो चाहिँ बेली ब्रिज रहेको छ।
नयाँ पुल बन्दैछ। जब पानी
हामी तपाईँलाई देखाइरहेको छौँ। केही भन्दा पनि गएको वर्षमा चाहिँ यहाँनिर पुरै यो ब्रिज सबै बगाएको थियो बागमती नदीले भने पछि फेरि यहाँनिर बेली ब्रिज हालेर यो पुललाई मर्मत गरिएको थियो भने अहिले चाहिँ नयाँ पुल बनाउने भनेर, पक्की पुल बनाउने भनेर त्यहाँनिर चाहिँ कामहरू अगाडि बढाइएको छ, यहाँनिर देख्न सकिन्छ। भने यो खण्डमा चाहिँ एकदम गाह्रो बाटो रहेको छ। अहिले हामी मकवानपुर जिल्लाको भीमफेदी गाउँपालिका वडा नम्बर 8 महादेव तार क्षेत्रमा आइसकेका छौँ। जुन बागमती नदीबाट पुलबाट क्रस गरिसकेपछि यहाँबाट माथि जाने क्रममा चाहिँ यो बाटो सबैभन्दा खतरनाक बाटो रहेको छ, किनभने माथिबाट गाडी आउँदाखेरि चाहिँ निकै नै अप्ठ्यारो बाटो रहेको छ। त्यसपछि अलिकता माथि गइसकेपछि त्यहाँबाट फेरि पुरै ढलान गरिएको छ। त्यो ढलानले गर्दा चाहिँ गाडी आउजाउ गर्नको लागि निकै नै सहज भएको छ। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ, त्यहाँनिर गाडी आइरहेको छ भने हामी वेट गर्नुपर्ने हुन्छ। एक लेनको मात्र बाटो रहेको छ, साँघुरो बाटो रहेको छ, किनभने यो पानी पर्ने मौसममा चाहिँ यो बाटो तल खस्के खस्के गर्छ, पुरै तल पहिरो गएको गइ गर्छ। त्यसले गर्दाखेरि चाहिँ बाटो साँघुरो झन् साँघुरो झन् साँघुरो हुँदै गइरहेको छ। त्यसको लागि भनेर तलपट्टि चाहिँ अहिले पुल निर्माण गरिँदैछ। अब तल पुल भन्दा पनि अलिकता अझ यतापट्टि पुल निर्माण गरेर माथिसम्म उठाइदिएको भए चाहिँ बाटो अलिकता सहज हुन्थ्यो कि भन्ने कुरा पनि रहेको छ। अब हेरौँ के छ, कस्तो छ, कतिको मात्रामा त्यहाँनिर निर्माण गरिनेछ, त्यसको पनि भोलि पर्सि थाहा हुनेछ। अब बिस्तारै हामी अगाडि बढ्दैछौँ। यो खण्ड हेर्न सक्नुहुन्छ, माथिबाट पुरै जुन महादेव तार सुरुङ रहेको छ त्यो माथि महादेव तार सुरुङबाट पानी जुन झर्छ झर्नाको रूपमा, त्यो झर्नाको पानी सबै यहाँनिर आउने गर्दछ। अहिले हालको लागि चाहिँ माथिपट्टि पुरै बाटोहरू ढलान गरिसकेपछि त्यहाँनिर चाहिँ हिमपाया भालेर तलपट्टि लगिएको छ। केही भाग पानीहरू पनि यतातिर आउने गर्दछन्। त्यो पानीले गर्दाखेरि चाहिँ यो बाटो पुरै बिगारिरहेको छ।
त्यसपछि यहाँबाट हेर्न सक्नुहुन्छ पुरै यो ढलान गरेको देख्न सक्नुहुन्छ। यसरी ढलान गरेर माथिसम्मै ढलान गरिएको छ। अलिकता यो यहाँनिर चाहिँ अलिकता सहज बनाइएको छ यो बाटोलाई। हामी माथिपट्टि जाँदैछौँ, तपाईँहरू हेर्न सक्नुहुन्छ यसरी गाडीहरू आउँछन्। विशेष गरेर यो क्षेत्रमा चाहिँ माथिबाट पानी आउने भएको कारणले गर्दा यहाँनिर चाहिँ बाटोहरू पुरै बिग्रेका थिए भने अहिले ढलान गरेर चाहिँ बाटो राम्रो बनाइएको छ। गाडीहरू ओहोरदोहोर गर्नको लागि सहजीकरण गरिएको छ। हामी अहिले मकवानपुर जिल्लाको भीमफेदी गाउँपालिका वडा नम्बर 8 महादेव तार क्षेत्रमा देखाइरहेको छौँ। अनि यो क्षेत्र हेर्न सक्नुहुन्छ, यहाँनिर यसरी पानी जानको लागि कुलो नालीहरू निर्माण गरिएका छन्। अनि अगाडिपट्टि चाहिँ फास्ट ट्र्याकको चन्द्रम सुरुङ मार्ग रहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। जो जसले जहाँ जहाँबाट हेरे पनि जो जसले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउनेछौँ भन्ने आशा छ। सबैजनाले मेरो भिडियो मन पराइदिनु भएको छ भनेर। यो क्षेत्रमा हेर्न सक्नुहुन्छ, यहाँनिर जुन यो सेतो सेतो ढिस्कोहरू थुपारिएका छन् यो सबै फास्ट ट्र्याकको महादेव तार सुरुङ मार्गभित्रको यो ढुङ्गाहरू माटोहरू झिकिएको हो, त्यहाँबाट ल्याएर यहाँनिर फालिएको छ, थुपारिएको छ। अब फास्ट ट्र्याकको सबैभन्दा लामो सुरुङ मार्ग 350 मिटरको जुन रहेको छ त्यो सुरुङ मार्ग ब्रेक थ्रु हुन जाँदैछ। आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउँछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस्।